रुगा मर्की लागेर पुरै सताइरहेको छ। केही खान मन पनि लाग्दैन, ज्वरो आउला आउला जस्तो भइरहेको छ। जिउहरू पुरा कर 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 खाइरहेको छ। नाकहरू यो पुरा पोलेर राम राम राम, घुँडा सुँडा यो जोर्नी जोर्नी पुरा दुखिरहेछ। अब चिसोहरू खायो भने त अनि अहिले त्यस्तो हालत छ, कस्तो होला त हालत। यहाँ छ नि, यहाँ पुरै यो पुरै खिर्याउँछ नि, यस्तो खिर्याउँछ नि, नाकभित्र हालेर सट सट कोतार्न मन लाग्छ कि। ज्वरो आउला आउला जस्तो भएर होला कि खानाको केही स्वादै पाउँदिनँ। दबाई खाइरहेको छु, टेन्सन नल्याउ न। हुन्छ नि, भित्री ज्वरो चाहिँ आएको होला कि, बाहिर त यस्तो केही पनि छैन होइन। हिजो मेडिकलबाट दबाई लिएर खाइरहेको छु, तातो पानीहरू खाइरहेको छु, चिसो कुराहरू केही खाएको छैन कि। हिजो त यस्तो खोकी लागेको, यस्तो खोकी लागेको, आमा खोक्दा खोक्दै भमिट आएको, भित्री ज्वरो चाहिँ आएको होला कि। पुरै स्वाद केही पनि पाउँदिनँ खानामा। कस्तो सुतिराख्न मात्र मन लाग्छ कि, उठ्न पनि मन लाग्दैन भने। एट कुकुरले बोके जत्तिकै खङ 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 हुन्छ नि, यो पुरै छाती पुरै पासेको छ, पुरै थुक्निला पनि दुख्न थालेको छ यार। टेन्सन नलिऊ, म छिट्टै निको हुन्छ नि, भेट्छु ल। कति केयर गर्छ मेरो। ए खुट्टा यता गर्दा पनि दुख्छ, उता गर्दा पनि दुख्छ। यो जोड्नी जोड्नी त नि हुन्छ नि, आमामामा पुरै कर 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 खाना है। खाटबाट झर्न मन लागे त के को नि, ओढ्ने ओढेर सुतिराख्न मन लाग्छ। यहीँबाट पाइप फिट गर्दाखेरि हुन्थ्यो है, उठ्न पनि अल्छी लागेको बेलामा टोइलेटसम्म नि के जानु, यहीँबाट पाइप फिट भयो भने सल्ल मुत्यो। बिरामी भएकोलाई झर्को नलाग्नु न, खान मन छैन क्या भने झर्को लाग्छ। फेरि यहीँ पनि बसेन भने मुत्न मिल्दैन, सानो केटाकेटी भएको त अनि ठुलोमा त फेरि डुङडुङ त मुत गराइहाल्छ। अलिअलि कमजोरी पनि भएको होला क्या। तरिका अब खाना पनि मन लाग्दैन, नखाएपछि कमजोरी त भइ नै हाल्यो नि। टक्क यहीँबाट पाइप फिट हुनु है, यहीँबाट टक्क मुत्नु, कति आनन्द, उठ्नु पनि नपर्ने भनेर भन्यो, तर के गर्नु, मुत्न परिहाल्छ। मुतायो, म एकछिन मुतेर आउँछु है त।